नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, एउटा पीडाको खबर लिएर उपस्थित भएका छौं आज। गुल्मीको एउटा दुर्गम गाउँमा दुई किशोरीहरू आफ्नी आमाको क्रिया बसिरहेका छन्, त्यो पनि छिमेकीले दिएको चन्दाको भरमा। अति गरिब परिवार, 10 वर्ष अघि नै बाबुको दुर्घटनामा परी मृत्यु भएको अनि अहिले दुवै मृगौला फेल भएर आमाको पनि निधन भएको छ। भर्खर एसएलसी उत्तीर्ण गरेकी एउटी छोरी र 9 कक्षामा पढ्दै गरेकी अर्की छोरी। सम्पत्तिको नाममा केही पनि छैन। अनि कस्तो होला अवस्था? यो गुल्मी जिल्लाको भनभने गाविस स्थित टिमुर खर्क, जिल्ला सदरमुकाम तमघासबाट 40 किलोमिटर पश्चिममा पर्ने यो गाउँ प्राकृतिक रूपमा निकै सुन्दर छ। सिंगो गाउँमा ढुङ्गाको छानो भएका अग्ला अग्ला सुन्दर घरहरू छन्। गाउँको पारीपट्टि लहरै मनमोहक सेता हिमाल देखिन्छन्। बाहिरबाट हेर्दा निकै सुन्दर लाग्छ यो बस्ती अनि सामान्य लाग्छन् यहाँका मानिसहरू। तर यो गाउँको एउटा झुपडी भित्रको पीडा औसत मानिसहरूले कल्पनासम्म पनि गर्न सक्दैनन्। खरले छाएको यो कच्ची झुपडीसँग दाताले बनाइदिएको पक्की शौचालय बाहेक अरू केही छैन। निकै कहाली लाग्दो छ यहाँको पीडा। यो घर अहिले टुहुरो भएको छ अनि आफूलाई टुहुरो बनाएर जाने आमाको काज क्रियामा जुटेका छन् यी दुई छोरीहरू मिना र जमुना। छोरीले पनि छोराले जस्तै गर्न सक्छन् र गर्न हुन्छ भन्ने उदाहरण त बनेका छन् यिनीहरू, तर सम्पूर्णै व्यवहार कहाँ त्यस्तो हुन्थ्यो र? आमा बालकुमारी घरतीको निधन भएपछि अब यिनीहरूको सहारा कोही पनि छैन। 10 वर्ष अघि नै भारतमा मजदुरी गरिरहेका बाबु पोमबहादुर घरतीको दिल्लीमा गाडीले हानेर ज्यान गएपछि आमा बालकुमारीले नै उनीहरूको हेरचाह गर्दै आएकी थिइन्। आफ्ना दुई छोरीहरूको हेरचाह गर्दै आएकी बालकुमारीको पनि दुवै मृगौला फेल भयो, जुन कुरा कति समय उनी आफैलाई पनि थाहा थिएन। कारण अस्पताल जानु, डाक्टरलाई देखाउनुको साटो आर्थिक अभावले गर्दा धामी झाँक्रीबाट उपचार गराउँदै आएकी थिइन्। बालकुमारीलाई दुवै मृगौला फेल भएको तब थाहा भयो जब उनी अन्तिम अवस्थामा पुगिन्, जसलाई थप जीवन दिन सक्ने सामर्थ्य यो परिवारमा थिएन। अनि यो पीडा देख्ने जो कोही भनिरहेका छन्, यस्तो दुःख कसैलाई नपरोस्।
धेरै बिचल्ली छ, यहाँभन्दा बिचल्ली भगवानले पनि जो दुखी छ, जो असहाय छ त्यसलाई मात्रै दिँदो रहेछ। भगवानले पनि अलिकति चाहिँ आइस्वरत भएकोलाई पनि हेर्दो रहन्छ। मलाई यति लागेको छ, यो विषयमा कुरो गर्दा खाने मन पनि छैन, बोल्ने मन पनि छैन। भगवानले किन यसरी चाहिँ मनुष्यलाई चाहिँ जन्म दिनुभयो होला भने जस्तो लागेको छ। धेरै धेरै बिचल्ली छ।
सानो ओत लाग्ने छाप्रो बाहेक केही नभएको परिवार, जसको अभिभावक पालै पालो गरी भगवानको प्यारो भएका छन् र त्यो परिवारमा अब दुई अलावा छोरीहरू मात्रै छन्। पढाई लेखाई त परको कुरा, उनीहरूका लागि बिहान बेलुकाको छाक टार्नु नै समस्या छ। साँच्चै यस भित्रको पीडा भोग्नेहरूलाई मात्रै थाहा छ, आफ्नो आमाको काज क्रिया गर्नु मात्रै यिनीहरूको बाध्यता होइन। काज क्रिया नसकिँदासम्म त वरपर छरछिमेक सबैले माया गरेका छन्, तर यो माया कति दिनसम्म पाइएला र अबका दिनहरू कसरी अगाडि बढ्न सक्ला भन्ने चिन्ता यिनीहरूको जीवनमा पहाड जस्तै बनेर उभिएको छ। हो, उनीहरूले भोगिरहेको पीडा शब्दमा व्यक्त नै गर्न गाह्रो छ। पढाई लेखाई त परको कुरा, उनीहरूका लागि बिहान बेलुकाको छाक टार्नु नै समस्या भइरहेको छ यति बेला। साँच्चै यसभित्रको पीडा त भोग्नेहरूलाई मात्रै थाहा छ। क्रियापुत्री बसिरहेका उनीहरूको पीडा र त्यहाँको थप यथार्थ देखाउनु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, गुल्मी जिल्लाको भनभने गाविसको एउटा पीडादायी खबर देखाइरहेका छौं। सदरमुकाम तमघासबाट 40 किलोमिटर पश्चिममा पर्ने यो गाउँ प्राकृतिक रूपमा निकै सुन्दर छ। सिंगो गाउँमा ढुङ्गाको छानो भएका अग्ला अग्ला सुन्दर घरहरू छन्। बाहिरबाट हेर्दा निकै सुन्दर लाग्छ यो बस्ती अनि सामान्य लाग्छन् यहाँका मानिसहरू, तर यो गाउँको एउटा झुपडीभित्रको पीडा औसत मानिसहरूले कल्पनासम्म पनि गर्न सक्दैनन्। अभिभावक गुमाउँदाको पीडा र दुई छोरीहरूले आमाको काज क्रिया गरिरहेको यो दृश्यले गरिबी भित्रको पीडा बोध गराउँछ।
गुल्मीको भनभने गाउँभित्रको यो घर अनि यो घरभित्रको दृश्य नेपाली समाज र सोचमा असामान्य जस्तो लाग्ने यो दृश्यले यहाँसम्म पुग्ने जो कोहीलाई पीडा बोध गराउँछ। कमाउन देश गएका घरबुलीको 10 वर्ष अघि सड़क दुर्घटनामा परी उतै मृत्यु भयो। बालक छोरीहरूको लालन पालन गर्दै आएकी आमालाई पनि चुडेर लग्यो दैवले केही दिन अघि। जेठी छोरीको विवाह भइसक्यो। माइली र कान्छी छोरी क्रमशः 17 र 13 वर्षका छन्। अनि आमाको दाह संस्कारदेखि काज क्रियासम्मको जिम्मा यिनै छोरीहरूको काँधमा आएको छ। यिनी मिना घरती। 17 वर्षकी मिनाले गत वर्ष एसएलसी उत्तीर्ण गरेकी थिइन्। तर क्याम्पस पढ्न पठाउने आमाको एकाएक दुवै मृगौला फेल भयो। आफूहरूको लालन पालन गरिरहेकी आमा नै थलिएपछि मिनाको क्याम्पस पढ्ने सपना चकनाचुर भयो। बिरामी आमाको उपचार गर्न अर्काको मजदुरी गर्नको विकल्प बाँकी रहेन यिनीसँग।
मम्मी बिरामी भएर पढ्न छोडे। त्यस पछाडि मेलापात गरेर 2-4 महिनालाई भने औषधि जुटाउनलाई कहिले ढुङ्गा बोक्ने कहिले के गर्ने गरेर गरेँ।
त्यही त अब चाहिँ राम्ररी ल ल हुन्छ, म यताको उसमा छु, म भेट्छु।
अलि साह्रो बोलौँ।
अरू साथीहरू क्याम्पस जोइन भए, तिमी ढुङ्गा बोक्न हिँड्यौ।
एकदम सिङ्गल त अघि मैले तुरुन्तै दह छ, दहलाई उता ल्याएर त्यतातिर चु हाल्दैछु।
हजुर, सबैले स्कुल जाँदा मलाई नि ढुङ्गा बोक्न जान्थे।
अब 80 तिम्रो चाहिँ मैले उहाँ 4 महिनाको चाहिँ सुर्कोटमा बालेको बाहिर ढिलो बालेर आएको 120 रुपियाँ दाम तिरेर आएँ।
मम्मीले कसले त पढाउँछु भन्नुहुन्थ्यो, गरेर बिरामी भएपछि सक्नु भएन पढाउनु।
अब
ढुङ्गा बोकेर अर्काको मजदुरी गरेर कति नै कमाउँथिन् र यिनले दैनिक कमाउने 200-300 रुपैयाँले दुवै मृगौला फेल भएकी आमाको उपचारमा के नै हुन सक्थ्यो र?
कति कमाउँथ्यो ढुङ्गा बोकेर?
टाइम लाग्छ के हो भन्दा भने त्यही हो हाल्छु, त्यही हो भनेर भने
दिनको 200-300।
आमालाई औषधि पुऱ्याउन ठिक्क भयो।
हजुर,
एकातिर आमा मृत्युसँग संघर्ष गर्दै थिइन्, अर्कोतिर हाई बिचरा भन्ने बाहेक कोही पनि थिएनन्। यिनको पढाइको चिन्ता कसलाई हुनु? बरु दया देखाउँदै भन्थे, बिचराको पढाइ पनि अघि बढ्न सकेन, बस यति। पढाइ छोड्न सुझाव दिनेहरूले आवश्यक सहयोग गर्ने तत्परता देखाउन नसकेको पीड़ाले पक्का निन्छिन् मिना।
कोही पनि भएनन्। पढ्दै पढ्दाखेरि नि तँलाई अब कसले पढाउँछ र छोड अब भन्ने भएपछिदेखि चाहिँ मान्छे
सहयोग गर्छु, तँलाई क्याम्पस भर्ना गरिदिन्छु भन्ने कोही समाजसेवी यहाँका कोही मान्छे भएन तिमीलाई?
कोही पनि भएन।
यिनी कान्छी छोरी जमुना 9 कक्षामा पढ्दैछिन्। यिनी निमेक गरेरै पढाइलाई जेन तेन चलाइरहेकी जमुनासँग आमा गुमाउनुको पीड़ासँगै अब पढाइलाई निरन्तरता दिन नसक्ने चिन्ता पनि छ।
तिम्रो नाम जमुना होइन कान्छी?
टोलमा दिप चाहिँ नानीहरूको उसमा अहिले यता आउनुभएको छ।
नौमा पढ्छौ,
बाँकी चाहिँ म भेट्छु र आमालाई मैले उहाँलाई छोड्न जाँदैछु यहाँ
अब स्कुल जान्छौ जान्ने?
पैसा भए जानियो नत्र।
इन्डियासम्म, दाइ आउनु थियो भनेर भन्नु है।
दैव पनि कति निष्ठुरी। बिहान बेलुकाको छाक टार्न पनि गाह्रो पर्ने यो परिवार अनि त्यही परिवारको एक्लो अभिभावक जसलाई निर्ममतापूर्वक चुडेर लग्यो र उनै आमाको क्रिया बसिरहेका यी छोरीहरूको बिचल्ली बनायो। गाउँलेहरूले दिएको चन्दाबाट आमाको दाह संस्कार र काज क्रिया त गरेका छन्। गाउँलेहरूले यति बेला देखाएको सदाशयताले केही आत्मविश्वास पनि बढाएको छ। तर गरिबीले थिचिएको जीवनमा अबको यात्रा कसरी अघि बढाउन सकिन्छ भन्ने पिरलोले आँसु रोकिएको छैन यिनीहरूको।
हो, अहिले त गाउँलेहरूले दिएको चन्दाबाट आमाको दाह संस्कार र काजक्रिया गरेका छन् उनीहरूले। गाउँलेहरूले यति बेला उनीहरूलाई माया पनि गरेका छन्, सदाशयता पनि देखाइरहेका छन्। तर यतिले मात्रै उनीहरूको जीवन सहज हुने अवस्था भने छैन। लाउ लाउ खाउ खाउको यो बेला उनीहरूको अगाडि पीडाको पहाड बजारिएको छ। प्रसंग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, गुल्मीको भनभनेमा आमाको क्रियामा बसिरहेका दुई छोरीहरूको कथा। उनीहरूले जे गरेका छन् त्यसबाट छोरीले पनि छोराले जस्तै गर्न सक्छन् र गर्न हुन्छ भन्ने उदाहरण बनेका छन् उनीहरू। तर त्यही उदाहरणभित्र व्यक्त गर्न नसकिने पीडा र दुःख पनि लुकेको छ। आमाको निधन भएपछि उनीहरूको सहारा कोही पनि छैन। बाबु 10 वर्ष अघि नै भारतमा मजदुरी गरिरहेका बेला दुर्घटनामा परेर विदा भए। आमा नै उनीहरूको माया र सपना पनि थिइन्। तर अब उनीहरूको आफ्नो सबै सहारा समाप्त भएको छ। एकातिर आमा गुमाउँदाको पीडा, अर्कोतिर बाँकी जीवन झेल्न भोग्नुपर्ने चुनौती। त्यसैले उनीहरूका लागि सहयोगी हातहरूको खाँचो देखिएको छ। चरम गरिबीका कारण आमाको काज क्रिया गर्न पनि नसक्ने अवस्था आएपछि गाउँलेहरूले चन्दा उठाएर त्यो गर्जो त टारेका छन्, तर अब के खाने के लाउने अवस्थामा यी बालिकाहरू पुगेका छन्। अहिले गाउँलेहरूले आफूले सक्दो 10-50 रुपैयाँ चन्दा उठाएर उनीहरूको दुःखको साथी बनिरहेका छन्।
कति सहयोग गर्दै हुनुहुन्छ? हवस्, धन्यवाद।
200 रुपियाँ।
हवस्।
धन्यवाद, धन्यवाद।
फेरि अर्को एकजना दिदीले सहयोग गर्दै हुनुहुन्छ। कति सहयोग गर्दै हुनुहुन्छ?
150 रुपियाँ।
धेरै धेरै धन्यवाद। के नाम पर्यो तपाईँको?
राधा विश्वकर्मा।
हवस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो पुतला बिका।
पुतला के विका। कति सहयोग गर्दै हुनुहुन्छ?
मैले 110।
उहाँ पनि अर्को घरमा नियमित मजदुरी गरेर कमाएको पैसा हो, त्यो पनि सहयोग गर्दै हुनुहुन्छ।
हो, जसरी गाउँलेहरूले उनीहरूको सहयोग गरिरहेका छन् त्यो आफैमा प्रशंसनीय छ। तर यी बालिकाहरूको सुन्दर भविष्यका लागि गाउँलेहरूको सहयोग मात्र पर्याप्त छैन। कमाई गरी ल्याउने आमा नै नरहेपछि यति बेला मिना र उनकी बहिनी जमुना घरती सहयोगको याचना गरिरहेका छन्। एसएलसी उत्तीर्ण गरेकी मिना आर्थिक अभावकै कारण क्याम्पस भर्ना नै हुन पाइनन्। गाउँलेहरू मिना र जमुनाका लागि सहयोगी हातहरूको खोजीमा छन्।
अर्काको मजदुरी गरेर, ज्याला गरेर, कतै परिश्रमी गरेर पाल्ने चाहिँ काम भइरहेको थियो। पछि उहाँको दुईटै मृगौला फेल भएर उहाँको मृत्यु भयो। आयस्रोत कतैबाट छैन। यी नाबालिकाको धेरै धेरै बिचल्ली भएर हामीले हजुरसँग एउटा कतै सोर्स हुन्छ कि, कतै केही लाग्छ कि भन्ने हामीले यहाँको चाहिँ समूहले, यहाँको चाहिँ बुद्धिजीवी, यहाँको भलाद्मीहरूलाई सल्लाह गरेर हजुरलाई चाहिँ आग्रह गरेको हो, बोलाएको हो, दुःख दिएको हो।
हामी त्यहाँ पुग्दा टिलपिल टिलपिल आँखामा आँसु पार्दै आमाको काज क्रियाको कुनोमा बसेका यी बालिकाहरू गुहारको मुद्रामा भक्कानिँदै थिए। डाँडा भाटा देखिने गरी चुहिन थालेको सानो घरको छानो, 3 महिना पनि खान नपुग्ने जमिन अनि दिनभरि मजदुरी गरे साँझ चुलो बल्ने नत्र भोकै सुत्नुपर्ने अवस्थाका दुई बालिकाको रोदन सुन्दा कसको पो मन थामिन सक्ला र यस्तो बिचल्ली कसैलाई पनि नपरोस् भन्दै गाउँलेहरू दयालु संघ संस्थाहरूसँग सहयोगको अपील गरिरहेका छन्।
कुनै सङ्घ संस्थाले यहाँप्रति हेरिदिनु भयो भने उहाँलाई धेरै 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 उहाँलाई धर्म हुनेछ, उहाँको चाहिँ सोचेको काम बन्नेछ, उहाँका शाखा सन्तान फैलिनेछन् भन्ने मेरो विचार लागेको छ। बाँकी कुनैले पनि यस्तो अन्यति नगरेर मलाई पनि भोलि बिहान पर्छ भन्ने गरी हाम्रो सङ्घ संस्था, विदेशी संस्था अथवा कुनै सङ्घ संस्थाले पनि केही गरोस् भन्ने मेरो विचारमा लागेको छ। र यो भन्दा बिचल्ली कुनैलाई पनि नपरोस् भन्ने मेरो विचार।
जुन जुन देश विदेशमा बस्नुभएका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो सक्दो सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै अनुरूप हजुरलाई पनि हामीले खबर गरेका छौँ।
यति बेला गाउँलेहरू आफैले चुनेर पठाएका प्रतिनिधिहरूसँग पनि खुसी छैनन्। यस्तो विपद पर्दा फर्केर नहेर्नेहरूले चुनाव ताका किन सपना बाँड्नु भन्दै उनीहरू नेतालाई प्रश्न गरिरहेका छन्। नेताहरू चुनावको बेला दाल चामल धन पैसा के चाहिन्छ हामी दिन्छौं भने पनि अहिले कोही पनि सहयोग गर्न नआएको उनीहरू बताइरहेका छन्।
आउनुहुन्छ, गरिदिन्छौँ, अब विभिन्न किसिम गरिदिन्छौँ भन्छन्।
हामी यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ,
गर्ने बेला भुँडी भर्ने एउटाले हामीले
तपाईँहरू त भोट भेडा बाख्रा जस्तो होइन,
भेडा बाख्रा जस्तो गराएर रामलाई गर्छन्, कोरीमा मुखा हेर्दैनन्।
राति 4 बजी आउँछन्। ए पैसा पनि दिन्छु भन्छन् है 4 बजी राति।
अब रासन दिने,
रासन पनि दे अँ अँ।
भन्ने कुरो हुन्छ
दिने त त्यस्तै हो, चुनावमा आउँछ नि भन्नुहुन्छ, चुनाव आएपछि त्यस्तै।
यी दुई बालिकाको पढाई यति बेला अस्त व्यस्त छ। मिना र जमुनालाई पढाउने शिक्षक भन्छन् आफ्नो पुण्यका लागि भए पनि उनीहरूको सहयोग गरिदिनु पर्यो।
यिनीहरूको चाहिँ के भन्दाखेरि क्रिया खर्चसम्म पनि नचल्ने अवस्था रहेको हुँदा हामी यहीँ गाउँघरमा भएका बुझ्ने अलिकति अर्काप्रति दया लाग्ने मान्छेहरूले 2-4 हजार 10-8 हजार दाम उठाएर क्रियाक्रम गर्ने र त्यसलाई उम्काउने खालको प्रोसेसमा हामी लागेका छौँ। र चाहिँ यिनीहरूको पठन पाठनको अवस्था पनि अहिले चाहिँ सबै अस्तव्यस्त भएको हुँदा मन फुकाएर यी नानीहरूको भविष्य भोलि चाहिँ एउटा चाहिँ के खाउँ के लाउँ भन्ने अवस्थालाई निवारण गर्दै त्यसलाई चाहिँ पूर्ण रूपले निराकरण गरेर यहाँहरूले एउटा चाहिँ पुण्य ठुलो चाहिँ महायज्ञ ला जस्तो हुनेछ।
उनीहरूको यो दुःखभित्र यो देशको समग्र गरिबीको कथा लुकेको छ। यी दुई छोरीहरूको जीवन र भविष्यका लागि सहयोगी मनहरू पग्लिन सकोस्। टुहुरा बनेका दुई छोरीहरूको भविष्य उज्जवल बनाउन तपाई हाम्रो सानो सहयोग पनि निर्णायक बन्न सक्छ। उनीहरूको यो दुःखभित्र यो देशको समग्र गरिबीको कथा लुकेको छ। स्वास्थ्यमा सबैको पहुँच र स्वास्थ्य सेवालाई मौलिक अधिकारको रूपमा चर्चा भइरहँदा दूर दराजमा रोग नै थाहा नपाएर कतिले ज्यान गुमाइरहेका छन् भन्न यो उदाहरण काफी छ। यो त बहसको एउटा विषय होला, तर यहाँ तत्काल दुई छोरीहरूको जीवन र भविष्यको सवाल छ। टुहुरा बनेका दुई छोरीहरूको भविष्य उज्जवल बनाउन तपाई हाम्रो सानो सहयोग पनि निर्णायक बन्न सक्छ। तपाई हामी जस्तै सहयोगी मनहरूले उनीहरूको जीवनमा खुसी भर्न सक्छौं। हवस् त, गुल्मी सहकर्मी जनार्दन घिमिरेको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।